लगाइ हामी चाहिँ इन्जोय हानिरहेको छौँ है। यस्तो दामी लभली भ्यूमा चाहिँ होइन, साथीहरूसँग एकदम रमाइलो हुँदैछ हाम्रो चाहिँ। ए, आउनै पर्ने ठाउँ हो नि त। अनि अहिले चाहिँ हामी चेवामा छौँ होइन। अनि आज चाहिँ हाम्रो चेवामा नै लास्ट डे हो। भोलि चाहिँ हामी ब्याक टु होम चारली हुन्छौँ होइन। अनि धेरै बसियो, जे होस् यादहरू पनि धेरै कलेक्ट भयो। अनि साथीभाइहरूसँग सबैसँग भेटघाट पनि भयो होइन। यहाँनिर लगभग लगभग काम पनि भइसकेको छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ ढाडे भिरमा कस्तो दामी हुस्से लागिरहेछ। यो चिचिला, हरेलो भन्छ, यता उँभो पऱ्यो होइन। यो साइड फेरि माल्टा भयो। Welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। नयाँ दिन नयाँ सुरुवात रहेछ। अहिले चाहिँ ठ्याक्कै म खातबारीमा छु होइन। यता पछाडि ब्याकग्राउन्डमा चाहिँ दिदीको घर देख्न सक्नुहुन्छ। अनि यतापट्टि अगाडि भनेको चाहिँ हाम्रो खातबारीको बस पार्क भएको गाइज होइन। अनि आज चाहिँ हामी बाइक बनाउन जान आँटेको छौँ होइन। अब चाहिँ हामी ग्यारेजतिर लाग्छौँ होइन। त्यही हो, खातबारीको वेदर भनेको चाहिँ यस्तो छ गाइज। अहिले चाहिँ आजदेखि चाहिँ झ्यारझ्यार, अहिले पानी पर्न पनि सक्छ है त। कति खर्च लाग्छ, कति घाटा लाग्छ हेरौँ होइन। दिदीको घर चाहिँ त्यहाँ छ, दिदी बढारिरहेकी छिन्। यस्तै छ। म चाहिँ दाइलाई लिन आएको होइन। सबैजना चाहिँ हाम्रो दीक्षा खाजा घरमा चाहिँ गएर खाजा खाइदिनु होला होइन। त्यही हो। अब दाइ र म चाहिँ ग्यारेज जान्छौँ, साथीलाई चाहिँ त्यहाँ पुऱ्याइदिइसकेको छु होइन। अनि बस पार्क भनेको यो त तल्लो साइडतिर छ। खातबारीको वेदर भनेको चाहिँ अहिले चाहिँ पानी परेको छैन। हिजोसम्म चाहिँ पानी यस्तो परेको थियो नि होइन। यो साइड खुल्यो भने ओभरै खतरा देखिन्छ। आज चाहिँ जहाँसम्म लाग्छ, घाम लाग्छ होला। खातबारीको बसाइ कस्तो हुँदैछ है? ल ठिक छ। खातबारीको पोखरी साइड यता छौँ होइन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ आइरहेको थियौँ होइन। यता हाम्रो वीरेन्द्र सरको काम गर्ने ठाउँ यहीँनिर हो नि त। अनि टक्क काम गर्दैछन् वीरेन्द्र सर। वीरेन्द्र सर मर्निङ है। बिजीमा हो फेरि एकदम। यहाँनिर दाइ र साथी बसिरहेछ। अब यहाँबाट चाहिँ यस्तो दामी सिन देखिन्छ नि गाइज होइन। अब त्यहाँनिर बाइक सर्भिसिङ हाल्नु पऱ्यो भनेको त भिड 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 थियो रहेछ होइन। अनि त्यही भएर चाहिँ अब एकछिन हामी यतातिर निस्क्यौँ। अब यहाँनिरबाट सिन चाहिँ यस्तो दिन्छ खातबारीको। यता चाहिँ पोखरी बजार यता होइन। यतादेखि चाहिँ टक्क उँधो जान्छ, पिप्ले जाने साइड उँधो उँधो पऱ्यो। ल अब हामी एकछिन बस्छौँ अनि निस्किन्छौँ। तलतिर झर्न आँटेको छौँ होइन। पुरै पानी परेर यस्तो भइरहेको छ नि, पानीले चाहिँ गाइज मारो अघिसम्म खुलिरहेको थियो, अहिले चाहिँ पानी परेर तनाव छ गाइज होइन। चिसो जाडो मौसम है। टक्क यहाँनिर वीरेन्द्र सरको माथि काम गर्ने ठाउँदेखि चाहिँ तल निस्केका छौँ। अब एकछिन बस्छौँ गाइज हामी। आइसकेको छ ग्यारेजमा। यतापट्टि अगाडि चाहिँ हाम्रो खातबारी नगरपालिका पर्छ। अनि अहिले चाहिँ यहाँनिर छेउमै चाहिँ हामी बाइक सर्भिसिङ गर्दैछौँ। हाम्रो ईश्वर दाई पनि छन् है यहाँनिर। ट्याक्क लाएर बाइक कतिखेर बन्छ होइन, थाहा छैन। अहिले चाहिँ हामी खातबारीतिर छौँ है। ल गाइज, अहिले चाहिँ बाइक भनेको नाङ्गिन थालिसकेको छ होइन। अब यताउति खोलेर सरसामानहरू के कसो हो होइन। आजको दिनभरि भनेको गाइज होइन, ग्यारेजतिरै हुनुभएछ। एउटा दाइ खाना खान जानुभएको छ, एउटा दाइ काम गर्नुहुँदैछ। हाम्रो केटाहरू अल्छी लगाएर यता बसिरहेछ। मेरो बाइक त्यहाँनिर छ होइन। अब के गर्नु गाइज, कुदेपछि बनाउनै पर्यो होइन, बनाएपछि चढ्नै पर्यो, यस्तै छ हौ गाइज। अहिले चाहिँ म ट्याक्कै यहाँनिर काम थियो प्रशासनमा। अनि यसलाई चाहिँ नयाँ बजार भन्छ यतापट्टि साइडलाई चाहिँ होइन। यहाँदेखि चाहिँ दृश्य दामी देखिरहेछ यार गाइज। आज चाहिँ घाम लागेको भनौँ न, धेरै पछाडि कति दिन भएको थियो नि त, अनि पानी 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 भएको, अहिले चाहिँ घाम लागिरहेछ। काम थियो अनि ठ्याक्क काम गर्न यहाँनिर आएको थियौँ, भरे भन्दा त त्यहाँ खाजा खाने ब्रेक टाइम भइरहेको रहेछ होइन। जस एकछिन वेट गर्नुपर्ने हुन्छ, त्यस पछाडि काम त टाकटुक टुकटुक भइहाल्छ, धेरै पनि टाइम लाग्दैन। हेर न, यतातिर चाहिँ मादी सादी धुपु सुपु यतातिर पर्छ होइन। जस दामी खोलिरहेछ अहिले ठाउँ चाहिँ होइन। अब एकछिन वेट गर्नुपर्ने हुन्छ, किनभने काम गर्ने मान्छेहरू नै हुनुहुन्न नि त। अनि नेसनल आइडी लिनु थियो क्या गाइज, अनि त्यही भएर चाहिँ आएको। अस्ति चाहिँ मेरो पनि लिन आएको थिएँ, तर मेरो चाहिँ मिस्टेक भएको थियो है। वार्ड नम्बर 2 चेवा भन्दा हाम्रो चाहिँ मेरो चाहिँ 4मा हाल्दैछ, अनि त्यही भएर चाहिँ त्यही पनि मैले चाहिँ लगेँ। अनि त्यो वाडा मात्र मिस्टेक भएछ भनेर पछि नै बरु त्यसलाई एक्सचेन्ज गरेर यताउति गरेर मिलाउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ त्यही कार्ड लिएर जाँदै गर्छु आएपछि होइन। अनि त्यही नै हो। अब दाइको पनि यहाँनिर झिकेर हामी ट्याक्क जान्छौँ। यहाँनिर लगभग लगभग काम पनि भइसकेको छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ ढाडे बिरुवा कस्तो दामी हुस्से लागिरहेछ। यो चिचिला हरेलो भन्छ, यता उँभो पऱ्यो होइन। यो साइड फेरि माल्टा भयो, यो डाँडो। सभा पोखरी त यता नि, यो साइडतिर पऱ्यो सभा पोखरी चाहिँ। ल अब दाजुभाइको चाहिँ यहाँनिर काम पनि भइसकेको छ होइन, यहाँनिर प्रशासनमा। अनि टक्क अब हामी चाहिँ निस्किन्छौँ। यहाँनिर परतिर गएर चाहिँ एकछिन काम छ, सानो काम छ होइन, त्यो काम साम सल्टाएर चाहिँ हामी फेरि निस्किनेछौँ होइन। आइज होइन उता पर हो। ल गाइज होइन, उतातिर चाहिँ पुरा घाम लागिरहेछ, त्यहाँनिर पानी आइरहेछ होइन। यो वेदर पनि कस्तो छ यार। अनि बाइक पनि बनाइयो होइन गाइज। बाइक चाहिँ अहिले फ्रेस कन्डिसनमा छ है त गाइज। ल यहाँ देख्न सक्नुहुन्छ, यता पानी आइरहेको छ, यहाँ घाम लागिरहेछ, यता हुस्से सुस्से लाएर। काम सकेको
मेरो सकिसक्यो, अब चौकी जानुपर्ने छ फेरि पेस गर्नलाई।
के पेस गर्नलाई?
मेरो उयो के फर्म भर्न पर्ने छ के चौकीमा।
ए किन मर्डर हान्दै कि कसैको?
होइन।
ल गाइज अहिले चाहिँ हामी निस्किन आँटेको होइन यो वेदरबाट चाहिँ।
दादालाई छ नि त।
अब टाटा बाई गाइज। अब यहाँदेखि चाहिँ हामी यहाँ पर सानो काम छ होइन, त्यहाँनिर जान्छौँ अनि काम साम ढाकढुक ढाकढुक गर्छौँ है।
कहाँ गएको तिमीदेखि हिजोदेखि हराएको? बिहानदेखि आएको मन्डेसम्म के गर्नु?
प्रशासनमा सबै काम सकिसकेको छ होइन। ओए क्या दामी घाम लागेको यार त्यहाँनिर छ, त्यहाँनिर कस्तो दामी घाम लागिरहेछ होइन गाइज। तर यहीँनिर पानी परेर हेर्नु न, बाइक साइक भिजाइसकेको छ। अब ठक्क निस्किनु पर्ने हुन्छ होइन। यो सिटमा पनि फेरि पानी पानी भएर पेनमा पनि कस्तो अर्कै डिजाइनको हुन्छ क्या, मान्छेले हेर्दा पनि अर्कै देखिन्छ होइन। त्यही भएर देख्न सक्नुहुन्छ खाँदबारीको साइड पऱ्यो क्या यो चाहिँ। यतातिर चाहिँ अपोजिट हो क्या, तलतिरको साइड पर्छ। उता चाहिँ पानी पनि आएको छैन, घाम लागिरहेछ, त्यहीँनिर हेर्नु पानी आइरहेछ। यता माथि आर्मी क्याम्प पऱ्यो होइन। जस यताबाट सट्ट निस्किन आँटेको। अहिले हामीले दिउँसोको कामहरू टाक टाक टुक टुक सबै सक्यौँ होइन। अनि यता सबिन साथी पनि छ, ठ्याक्क ओभर जाडो भइरहेको छ नि त। अनि दाइको स्वेटरमा आएर चाहिँ लगाइरहेँ, अनि दाइलाई चाहिँ सर्ट दिएर पठाएको छु होइन। अनि बाइक एउटा प्रब्लम चाहिँ के भइरहेछ भने, जब मैले बाइक कुदाउँछु होइन, कुदाएपछि होइन अलिक पर गएपछि फेरि साइड लाइट बल्छ होइन, फेरि मारो होइन, फेरि गइरहेको हुन्छ, कन्टिन्यू गइरहेको हुन्छ, फेरि साइड लाइट बलिदिँदो रहेछ क्या। अनि त्यसको चाहिँ वायरिङ कता के भइरहेको छ, नभए त्यो जुन अन गर्ने ठाउँमा चाहिँ हुन्छ नि, त्यसमा चाहिँ हल्का तेल लाएर, तेल होइन पेट्रोल लाएर यताउति चलाउँदाखेरि हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अनि त्यही भएर यहाँ ग्यारेजमा आइरहेको छु। ल अहिले चाहिँ हाम्रो यो खाँदबारी नगरपालिका गाइज होइन, यो यतापट्टि छ। अनि यसकै अपोजिट चाहिँ हामी यता ग्यारेजमा छौँ। अब दिदीकोतिर जानुपर्ने हुन्छ, ओभरै जाडो छ होइन, पानी परेर रह्यो फेरि गाइज, अनि उहाँ जुन लाग्न थालिसकेको छ। ल अब हेर्दै गर्नु होला है त गाइज। सोलाट गाइज चाहिँ अनि अहिले चाहिँ हामी चेवामा छौँ होइन। अनि आज चाहिँ हाम्रो चेवामा नै लास्ट डे हो, भोलि चाहिँ हामी ब्याक टु होम चारली हुन्छौँ होइन। अनि धेरै बसियो, जे होस् यादहरू पनि धेरै कलेक्ट भयो, अनि साथीभाइहरूसँग सबैसँग भेटघाट पनि भयो होइन। दसैँ तिहार भनौँ राम्रै गयो दाइहरूसँग, अनि त्यो सिसोसी खेलेर अनि सबै एपिसोडहरू चाहिँ हेर्नु नै भयो होला। अनि हिजो चाहिँ खाँदबारी थियौँ होइन, अनि खाँदबारीबाट पनि आइसकेको छौँ। त्यहाँ प्रशासनमा कामहरू थियो, त्यो पनि कामहरू पनि सकिसकेका छौँ होइन। माथि चुली डाँडा जान आँटेको छौँ गाइज होइन। अनि चुली डाँडा चाहिँ किन जान आँटेको छौँ भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ सिनहरू चाहिँ राम्रो देखिन्छ, माने भन्ज्याङ खाँदबारी सबै देखिन्छ होइन। अनि त्यहाँनिर चाहिँ जान आँटेको छौँ। अनि अहिले भनेको चाहिँ यहाँनिर मेरो बाइक छ, यहाँनिर साथीको बाइक साथीले नै कुदाइरहेको छ होइन। अब हामी चाहिँ माने भन्ज्याङतिर लाग्छौँ। अनि हामी चाहिँ फेरि दुईवटा बाइक छ, 5जना मान्छे छौँ होइन। राइडर सबिन गदाल, एकेए सबिन गदाल हुनुहुन्छ अगाडि होइन। यता हामी किसान थापाकोमा छौँ। अनि हामीसँग सिजन पनि जोइन भइसकेको छ।
सिँगारिरहेछ।
अब हामी चाहिँ चुली डाँडातिर गएर रमाइलो गर्छौँ है। पुरा ह्यान्डसम भएर निस्क्यो है।
पुराना कोक ढाम्पाकाहरूलाई भेट्नलाई
जाडो हुँदैन, ज्याकेट लगाउन।
ल यत्तिको हेर्न ज्यान भएर कसरी जाडो हुन्छ।
भोलि चाहिँ भेट्ला।
लु लु हिँड हिँड।
स्पिकर बोकेको छु नि।
ल एकडा हो है, राम्ररी जाने, बिस्तारो जाने, सेफ जाने, ओके। ल है अब हामी चाहिँ 3जना छौँ होइन।
हामी चाहिँ तिनजनाको यात्रा एकदम।
तपाईँहरू चाहिँ यसरी नहाल्नु होला होइन। अब के गर्नु अब, टक्क माथिसम्म चाहिँ यसो जानुपर्ने हुन्छ जसरी भए पनि।
लास्टमा टुर होइन हाम्रो।
ल गाइज, अहिले चाहिँ हामी अरुण थान आइसकेको छौँ होइन। पसलमा यताउति किनेर चाहिँ हामी लाग्छौँ होइन। ल त यहाँ पसलमा फर्स्ट चाहिँ सामान किनौँ, अनि त्यस पछाडि चाहिँ हामी उता चुले डाँडातिर लाग्छौँ अनि रमाइलो गर्छौँ है त गाइज। साथीलाई चाहिँ बाइकले भनिरहेछ होइन, घुराउन चाहिँ हल्का अप्ठ्यारो भइरहेछ त्यसलाई। ठिकै छ, अब चाहिँ हामी यो पसलबाट चाहिँ सरसामानहरू किन्यौँ होइन। अब ट्याक्कै त्यहाँनिर जान्छौँ, त्यहाँनिर गएर गफ गफ गर्छौँ। ल है गाइज, अब केटाहरूले बाइक पार्किङ गर्छ। ल चाहिँ हामी यहाँदेखि निस्किन्छ होइन। अनि हाम्रो बाइक पार्किङ भइसकेको छ। ट्याक्क लाएर अब साथीहरूसँग चाहिँ अब जान्छौँ होइन। अहिले चाहिँ हामी ठ्याक्कै चुली डाँडामा आइसकेको छौँ होइन। अनि यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी सिनहरू देखिरहेको छ होइन। टक्क केटाहरू चाहिँ यहाँनिर गफ गफ हान्दैछ होइन। ल हामी चाहिँ 5जना छौँ अहिले। त्यहाँबाट हल्का उकालो हिँडेको सास बढिरहेको छ होइन। अनि हाम्रो गाउँ चाहिँ यहाँनिर छ होइन। ठ्याक्कै मेरो आँखाले चाहिँ हाम्रो घरबारी देखिरहेछ। अनि यहाँबाट सिन चाहिँ अति बबाले देखिन्छ है त गाइज। ल माने भन्ज्याङ फर्स्टमा आउँछ भने अनि नयाँ बजार अनि खाँदबारी जुन तपाईँहरूले टपमा देखिरहनु भएको छ नि त घरहरू जस्तो हो, त्यो चाहिँ सर्लक्कै परैसम्म चाहिँ बजारहरू छ है। अनि यता माथि चाहिँ यो धानहरू भए ठाउँतिर चाहिँ यता चिसापानी साइड भन्छ होइन। अनि यतापट्टि भनेको चाहिँ ऊ अरुण तुमलिङटार देखिरहेको छ होइन। यता हाम्रो यो तलको मैदान भाग देखिरहनु भएको छ नि, त्यता चाहिँ चेवा चारबार भन्छ गाइज है। अनि त्यहाँदेखि तल त्यसको फेदी चाहिँ त्यसको फेदीलाई चाहिँ च्यापेसी भन्छ। त्यही हो। ल अब केटाहरूसँग एकछिन यहाँनिर बसेर मिटअप हुन्छ। ल केटाहरू चिलमा आइसकेको छ। प्लान हुँदैन क्या गाइज होइन, यत्तिकै अब भोलि चाहिँ तराई भोलि हो नि त हाम्रो चाहिँ। अनि यत्तिकै केटाहरूसँग चाहिँ हल्का मिटअप होस् भनेर चाहिँ एकछिन भेटघाट गर्दै क्यारम सेरम खेलेर रमाइलो गर्दै थियौँ। अनि त्यस पछाडि अब अल्छी लाग्यो होइन, बरु साथीहरूसँग चाहिँ मेमोरी हुन्छ नि त, यो ठाउँ सुन्ने बित्तिकै पनि हामी गएको थियौँ है भन्ने हुन्छ भनेर चाहिँ हामी यतातिर आइहाल्यौँ।
छैन मैले तिम्रो
म पनि यस्तो भइरहेछ नि अचेल संस्कारी भइरहेछ यार केटा। अहिले चाहिँ हामी यहीँ माथि डाँडातिर छौँ अनि ब्रेक टाइम भइरहेछ हाम्रो चाहिँ होइन। मलाई बेस्ट पार्ट भनेको चाहिँ यो लाग्छ क्या, यो खाना चाहिँ यस्तो दामी लाग्छ नि। यसलाई चाहिँ
यता नि माल पत्ता हौ।
पाहाडतिर मात्र पाउँछ क्या यो चाहिँ होइन। यो कुरमुरे भन्छ क्या गाइस, यसलाई चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरूले खानु भएको छ कि छैन कमेन्ट गर्नु होला है त।
अर्को हुन्छ नि त्यो, अर्को ठुलो प्याकेट काजु भन्दो।
यो चाहिँ कोको कोला है।
ल है गाइस, अब चाहिँ हाम्रो ब्रेक टाइम भइरहेछ होइन, खाजा खाने टक्क। अब हामी चाहिँ मेरो नाम कोरिएको छैन, नेटै गयो अब।
त्यो त थर्काउँदैन क्या त्यो बुढोले। गर्ने बित्तिकै लेग्रो तान्नु।
उड्यो बादल चुनालाई, म बसेको रेलै उड्यो, कान्छी बसिन् एक्लै रुनलाई। झरी उड्यो बादल चुनलाई, म बसेको रेलै उड्यो, कान्छी बसिन् एक्लै रुनलाई। रमाइलो छ यार गाइज, बेस्ट मेमोरी हुन्छ है पछिको दिनमा चाहिँ। अहिले चाहिँ भ्यालु हुँदैन होला, तर भोलिको दिनमा हेर्दा चाहिँ यो भिडियो पनि होइन रमाइलो भइरहेछ यार गाइज होइन, साथीहरूसँग।
आउने म यसै पाली, फर्की बस्छु यो बाली, फर्की आउँछु म यसै पाली, बनाउनु तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली। झरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। झरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
अनि यसो गर्नु न, यसो हान्दिएको।
ए मोबाइल चाहिँ त्यहाँ हो।
बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होलिन्, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होलिन्, हेर्दै होलिन्। कहिले काहीँ एक्लो हुँदा माया मेरी तिम्रो याद साह्रै आउँछ, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा।
पानी हाल्दैन थोरै।
ल गाइज, हामी चाहिँ इन्जोय हानिरहेको छौँ है। यस्तो दामी लभली भ्यूमा चाहिँ होइन, साथीहरूसँग एकदम रमाइलो हुँदैछ हाम्रो चाहिँ।
यो चाहिँ आउनु पर्ने ठाउँ रहेछ पनि।
ए आउनै पर्ने ठाउँ हो नि त। अब हामी निस्केको ढाँडेभिर चाहिँ टप है गाइज। ल यता चाहिँ सेखा भन्छ होइन। अब हामी चाहिँ निस्क्यौँ, अब हल्का कामहरू पनि छ। यो अगाडि देखिरहनु भएको चाहिँ सुन्तलाको बोट है गाइज है।
तिम्रो माया।
क्या दामी देखिरहेको छ यार यता। चाहिँ साथीहरू चाहिँ अब घर जानलाई रेडी हो होइन सिजन? घर जानलाई रेडी हो नि होइन?
अब घर जानलाई रेडी।
जानुपर्छ यार।
राति
ऊ हाम्रो प्रो राइडरले चाहिँ उतै लानु भएछ, अझै उतल राख्नु न, उतल उतल।
अलिक तल पुऱ्याएर।
उए यहाँ हेर्न, पारी यो माल्टामा चाहिँ कस्तो घाम लागिरहेछ, त्यसको फेरि पछाडिपट्टि त घामै लागेको छैन यार। कस्तो दामी देखिरहेछ यार माथि वेदर चाहिँ। ल अब गाइज अब हामी चाहिँ निस्किन्छौँ है त। ल भोलि पर्सि आमै होइन, भोलि पर्सि ल्याउला कि बरु पानी चाहिँ खानु त।
म खान्छु त।
मसँग छ
2000ले पुग्छ त?
ए काकीले दिन्छन् नि त अनि। अँ तेल हाल्ने पैसा दिन्छन् अरे नि त।
पुग्दैन।
ए
बाबा।
यिनीहरूलाई फेरि आमाले हुर्काएको क्या सानोमा,
नगरौँ न।
त्यही भएर नि आमासँगको माया चाहिँ
तपाईँ चाहिँ कहिले झर्नु जाने? तपाईँ चाहिँ कहिले आउने?
अब बेटी आएपछि आउँछु।
फेरि आउनु चाहिँ कहिले आउनुहुन्छ? आउनु
राख्न त अब यस्तो मायाले दिएको कुरा हो हो नि, हो कस्तो होइन।
Money is not important. English चाहिँ मेरो जान्दैन।
तर important for tomorrow, please you need to take this money.
पर्छ बाटामा।
हेर्नु त, अनि तपाईँले अस्तिदेखि अस्ति नै 2000, फेरि मलाई 1000 रुपियाँ, अनि फेरि ठुलोलाई 1000 रुपियाँ, 1000 रुपियाँ। अनि तपाईँ चाहिँ कहाँबाट आउँछ त? तपाईँ पनि यसो के के खानु बरु यो पैसाले, यसो मिठाई सिठाई किनेर।
खान्छु खान्छु भनेर
फेरि आउँछ।
अब कहिले आउँछ आउँछ नि त आमा। मासु भात पड्काएर जान्छु ल बाटामा।
माछा मासु
ब्रोइलरको मासुसँग भात खाएर हिँड्नेमा जान्छु ल।
खसीको मासु हो।
खाना चाहिँ बन्द गराइ।
ल ल।
ल।
अब यसको मङ्सिरमा बिहे खानुपर्छ आमा यसको।
नला न उल्टा हो अनि फेरि पछि।
होइन, उमेर पनि पुग्यो नि त अब त।
सो अलराइट गाइज, अनि अहिले चाहिँ अब रात पनि परिसकेको छ। अनि आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ।
भुजा सक्यो, भुजा सक्यो।
नयाँ दिन नयाँ सुरुवात गर्नुपर्ने हुन्छ होइन। अनि आज भनेको चाहिँ आजको रात लास्ट रात हुनेछ गाइज होइन मेरो चाहिँ, किनकि म चाहिँ अब पहाड पनि छोड्दैछु, अब जाँदैछु म झापातिर, घर उतै हुनुहुन्छ नि त सबैजना, त्यही भएर चाहिँ जानुपर्ने हुन्छ।
यो बच्चालाई।
अनि आजको भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर अनि आफ्नो प्रतिक्रिया दिनु होला गाइज होइन। त्यही हो, अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। के हुन्छ कसो हुन्छ लाइफमा अपडेटहरू म हालि नै राख्नेछु। अनि सबैजनाले हेरेर साथ सपोर्ट गर्नु होला।